आधी बाटो पुर्याउनु गएको रे माथि उकालोमा।
आमा यहाँसम्म जैला बनाउँछु, यहाँ बाइक आउँछ होला नि त यहाँसम्म। छेवा पर्दैन हौ, केही हुँदैन त।
नानी मिठो।
मान्छेहरू कसरी टाढो बिहे गर्न सक्छ होला के, मलाई त त्यस्तो लाग्छ या।
अनि तिमी चाहिँ अनि यत्रो वर्ष भइसकिसक्यो होइन, माथि एक दुई दिन माइत आएर घर जाँदाखेरि किन आँसु झर्छौ? जहिले रुन्छौ क्या, किन रुन्छौ? अन्त आइहाल्छौ त फेरि अब फेरि।
हिँड्नु पर्दैन। किन हौ पैसा चाहिँ? यहाँ मम्मीले लिनु डर लागेर म त अगुल्टोसँग मम्मी।
मेजमान खाना गएको हाम्रो आशा होइन।
गुड मर्निङ साथीहरू, गुड मर्निङ। आज चाहिँ बिहानै बिहानै सब्जीको रासबाट भिडियो स्टार्ट गर्दैछु म। हाई एभ्रीवान, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from इलामबाट। अनि साथीहरू, हजुर सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हो म टोटोला पनि लाने। आज चाहिँ हो म यहाँ माइत घरदेखि मेरो घर जाने दिन हो। अनि आमा चाहिँ बिहानैदेखि सब्जीहरू टिप्दै हुन्छ। अनि यो सब सब्जीहरू चाहिँ म लाने हुने, फेरि उता मेरो बिहे गरेको घरमा पनि पाउँछ पाउन त, तर यो चाहिँ झापा लानुको लागि। हेर्नु न, यस्तो फ्रेस मुन्टा छ साथीहरू, यस्तो कलकलाउँदो हरियो मुन्टा छ। यति मुन्टालाई 50 रुपियाँ भन्छ बिर्तामोडमा साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बारीको मुन्टा, बिहानै आमा मुन्टाहरू टिपेर आउनुभयो। अनि यो चाहिँ मलाई अनि दिदीलाई पठाइदिनको लागि हामीले टिपिसक्नु भएको छ। अनि यो आलु पनि लानु रे। अनि हेर्नु न, तोरीको तेल पनि थोरै भयो है तँलाई चाहिँ भन्दै हुनुहुन्छ। अनि म चाहिँ अब मेरो एकदमै कपाल झर्ने समस्या भएर अब अन्तिम उपाय के गर्नु त, दुनियाँ थरी तेल लायो, लास्टमा तोरीकै तेल लाउनु अरे, मेथी पड्काउनु अरे होइन। त्यही भएर आमाले तोरीको तेल पनि दिनुभएको छ। यहाँ सबै सब्जीहरू ठिक पार्दैछु। अनि आमा चाहिँ त्यहाँ त्याराङ म्याराङ गर्दै हुनुहुन्छ। अनि त्यही हो गाइस, आज म जान्छु ब्याक टु पञ्चमी है। अनि पञ्चमी गएर एक दुई दिन बसेर म जान्छु बिर्तामोड। मेरो फोन आइरहेछ एउटा कामले गर्दाखेरि, सो त्यही भएर। अनि अब चाहिँ म यताउति गर्छु, सब्जीहरू रेडी गर्छु। अनि प्लस अलिकति यहाँ लुगा पनि धोइदिनु पर्ने छ आमा र बाजेको, प्लस तन्नाहरू। अनि अब यहाँ हेर्नु साथीहरू, बिगारिहाल्नु भएछ आमाले। अब यहाँ मैले यति मजाले यहाँ लुगाहरू मिलाइरहेको छु नि, हेर्नु न आमाको लुगाहरू, साडीहरू क्या एउटै लेभलमा यो साडी साडी लुङ्गी लुङ्गी यसरी राखिदिएको छु। अब अर्कोचोटि आउँदाखेरि यो यस्तो हुँदैन है, यस्तो यो त अहिले म भइरहेछ मात्रै साथीहरू। अनि यहाँनिर सबै मैले तन्नाहरू पनि फेर्दै, कस्तो झिमिक झिमिक गरेको, मैले सबै तन्नाहरू पनि फेर्दै। अब म कहिले आउँछु आउँछु। अनि मेरो भारी छ यहाँनिर, मैले हिजो बेलुका रेडी गरिसकेको। गाइस, म चाहिँ रेडी भइसकिसकेँ एकदम आपतकालीनमा। अब यहाँ हामी सब्जी लाउने कार्यक्रम हुँदैछ कि, अनि ढिलो भइसक्यो नि त।
नास्पाती
नास्पाती अँ, म मेरो ब्यागमा बोक्छु।
ए।
सबसे इम्पोर्टेन्ट भनेको यो मुन्टा हो।
काँक्रा न
काँक्रा खानु तपाईँ, म त उता पञ्चमबाट लग्छु क्या, पञ्चममा छ नि त।
खाँदिनँ म त। तेरो के ज्यासन हान्छु त्यहाँनिर।
अनि भारी हुन्छ नि त आमा, माथिसम्म कसरी बोक्नु? कसरी बोक्नु नि बाइकमा? अप्ठ्यारो पो हुने भयो त। अब यत्रो यो बोरा कसरी लानु, त्यही माथि स्ट्यान्ड मलाई बनाउन नआएको के हो। भारी यहाँ नै अब कति भयो नि मेरो। यहाँ नि यो पनि छ यो। अँ, काङ्ले अरे। यहाँ ओछ्यानहरू यस्तै बनाइराख्नु, भोलि पर्सि म आउँदा मात्रै होइन नि। यहाँ हेर्नु साथी, मैले यति साडीहरूको लेबलहरू मिलाइदिएको छु, भोलि पर्सि नबिगार्नु नि, बुझ्नुभयो? आमा सुत्ने ओछ्यान चाहिँ जहिले सफा राख्ने, अरू केही गर्नु नभए पनि। यो यसो मिलाइदिनु त, सानो बनाउनु त। कि त्यो पैसा मलाई दिन आँटेको? होस्, पर्दैन, होस्। पर्दैन हौ, किन? होस्, छोड्नु। अँ, म आफै उयो गरिहाल्छु नि। रक्सी लगाइसकेँ। त्यो पैसा आमा राख्नु त तपाईँ। अँ, होस्। यहाँ आमाले मलाई दिनुभएको अरे पैसा। राख्नु, लाउनु, 100 रुपियाँ चाहिँ लान्छु। अँ, लाउनु। साथीहरू, अब चाहिँ हामी रेडी भयौँ। अनि आमाले चाहिँ डोकोमा लगाइदिनु भयो भारीहरू। अब चाहिँ हामी जान्छौँ। अनि मनिष पनि अब एकछिनमा आउनुहुन्छ होला कि। अनि आज गएर, घर गएर आज मामु घर पनि जाने। म यता घर आएर मामु घर गइनँ भने त मामुले मलाई मार्नुहुन्छ, त्यही भएर जाने। छिटो छिटो गएर आज म बिहानै गएको पञ्चमी, किनभने आमा पनि मेलो जानुहुन्छ नि त, त्यही भएर। लाउनु लुपी। ए, हाम्रो आमा घरि साँचो भन्नुहुन्छ, घरि के भन्नुहुन्छ। भारी चाहिँ लास्टै धेरै भयो क्या। हँ?
साँचो कहिले?
लु, लु, लाउनु।
यो।
भरे आउँदा उज्यालो भइरहेको छ घर। लु जाउँ। किन हो? पर्दैन हो, छोड्नु।
खै बाटोमा ऊ के केहरू किनी खानु।
होस्, होस्।
बाटोमा ऊ के केहरू किनी खानु।
होस्, होस्। मैसँग छ, मैसँग छ। हिँड्नु न छिटो।
तेर्न नि सिया।
अहँ, नलाने, नलाने। राख्नु न हौ। अहँ, म छ नि त, मसँग पैसा छ, राख्नु न त्यो।
पैसाको जोक न।
आयो, लु, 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 जाउँ, जाउँ। आयो। लु, गरम भयो तपाईँलाई चाहिँ।
हुन्छ।
लु, हिँड्नु।
उकालो, उकालो नै मेरो।
ल, लु, अगाडि हिँड्नु ल साथीहरू, हामी चाहिँ गयौँ अब हो। आमा, यो लुगाहरू सुकेपछि उठाउनु है सबै ल। यो सुकेपछि उठाउनु है लुगाहरू। ल, अनि आमा चाहिँ यहाँ माथि हुँदै हुँदै आमा मेलो जानुहुन्छ नि त, अनि त्यहाँसम्म चाहिँ बोकिदिनुहुन्छ अरे। लु, बाख्रा पाठा राम्ररी घाँस खानु, बाई बाई। यसको नानी खोइ सानो? लुकाएको? ए, ल, गएको म चाहिँ। ल साथीहरू, हामी चाहिँ लाग्यौँ उकालो। आमा त भारी बोकेर नि कम्ती स्पिड हिँड्नु न। म चाहिँ यहाँ अलिकति सास फेर्नु गाह्रो भयो। के हुन्छ अरे? पर्दैन हौ, पर्दैन। होस्। पर्दैन हौ, केही हुँदैन हौ त्यस्तो। आमाले त्यहाँनिर के अघि मलाई पैसा दिनुभएको थियो नि, मैले नथापेको, यहाँ फेरि लैजा चुइगम खा भन्दै यहाँनिर निकाल्दै हुनुहुन्छ पैसा। हिँड्नु पर्दैन। किन हौ पैसा चाहिँ?
ल है, मेरो छोरीले आधी बाटो पुर्याउनु गएको हे माथि उकालोमा।
त्यहाँदेखि चाहिँ मेलो जाने होइन? आमा त चिया टिप्न जानुहुने रे। अनि यहाँ माथि चाहिँ मलाई पुऱ्याउनु भएको क्या, यहाँ भारी छ नि त। छोड्नु न हौ। हात काट्छ अमृतले। ए, यहीँसम्म मात्रै पुऱ्याउनु आमा, यहाँसम्म म ज्वाइँलाई बोलाउँछु। यहाँ बाइक आउँछ होला नि त यहाँसम्म। ल, तपाईँलाई ढिलो हुन्छ फेरि उता। आज अलिक ढिलो भयो छोरीलाई पुऱ्याउँदा भनेर भन्नु नि आन्टीलाई। 10 बज्न आँट्यो नि त, बज्यो पनि। लु, यहीँ राखौँ भारी। अँ, यहीँ छ। लु। छ्या, पर्दैन हौ, केही हुँदैन त। छ्या, हाम्रो आमा त। हो। ल। यहाँसम्म त आउँछ होला हौ बाइक। ल। पैसा राख्छु। ल, होस्, होस्, हुन्छ, हुन्छ। हराउँदैन, म यहीँ त हुन्छु।
चप्पल हेर्न। ए, छ।
लु, जानु। ल, फोन, ठुलो फोन ल्याउनु भयो? फोन साथैमा राख्नु है, म फोन गर्छु। लु, जानु। ल, फोन चाहिँ आमा, हाँ? हाँ? पानी पर्दैन हौ अहिले नै त। पर्दैन। पर्दैन हौ। आइहाल्छ नि ज्वाइँ। लु, जानु है। फोन चाहिँ साथमै राख्नु है आमो। ल, ढिलो भएको छैन नाति, जानु न। ल। ल हौ ल। आमाले के भन्दै हुनुहुन्छ भने नि, अहिले चाहिँ बाइकमा चढ्ने बेला चाहिँ सेवा गरेर चढ्नु है भनेर भन्नुहुन्छ। आमाले चाहिँ जहिले एभ्रिडे त्यस्तै भन्नुहुन्छ क्या, हामी कहीँ हिँड्यौँ, कहीँ गयौँ भने चाहिँ आमाले त्यस्तै भन्नुहुन्छ। अनि आमा चाहिँ जानुभयो मेलो। गाइज, अहिले चाहिँ के आमा उता मेलो जानुभएको नि त चिया टिप्नु। अनि आमा नजानु भन्दाखेरि नि आमालाई त्यो दिनभरि घरमा बस्नुमा मान्नुहुन्न क्या। अनि आमाको साथीहरू को कोहरू हुनुहुन्छ, अनि ल नि त भनेर आमा चाहिँ आजभोलि चिया टिप्नु जाँदै हुनुहुन्छ। अलिकति फ्रेस पनि हुन्छ नि त आमा, घरमै बसिरहेको भने अल्छी हुन्छ, के हुन्छ, त्यही भएर आमा चाहिँ चिया टिप्नु जानुभयो। अनि मैले यहाँसम्म पुऱ्याएर अनि कस्तो हुनुहुन्छ क्या। अब आमा हेर्नु न, म एकछिन बस्छु नि त, अब एकछिनमा मनिष मलाई लिन आइहाल्नुहुन्छ र पनि एकछिन अब पानी पर्छ होला, के ओढ्छस्, छाता राखिदिउँ भनेर भन्नुहुन्छ। मैले होस् हौ, म एकछिन मात्रै बस्ने हो भनेर मैले भनेँ। अनि अझ के भन्नु जाने, बाइक चढ्दाखेरि सेवा गरेर चढ्नु है भने एभ्री आमाको यो भनाइ चाहिँ एभ्री जहिले जहीँ म कहीँ जाँदैछु भनेर म आमालाई फोन गर्छु नि त कहिले काहीँ, आमा अब आज बेलबारी जान आँटेको उता दिदीकोमा भन्यो भने नि सेवा गरेर चढ्नु है भने त्यो चाहिँ आमाको एउटा उयो हो क्या। सबैलाई त्यसै भन्नुहुन्छ प्रायः, दिदी मलाई सबैलाई त्यसै भन्नुहुन्छ। अनि त्यही हो गाइस, मान्छेहरू कसरी टाढो बिहे गर्न सक्छ होला के, मलाई त त्यस्तो लाग्छ यार। अब म त यहीँ नजिकै छु, केही गाह्रो पऱ्यो भने म आउन सक्छु नि त होइन साथीहरू। मान्छेहरू कति टाढो टाढो बिहे गर्छ, उता कसै ताप्लेजुङ, कसै उता पश्चिम पश्चिम हेटौँडातिर बिहे गर्छन्। अनि उनीहरू चाहिँ अनि त्यति टाढो टाढो बिहे गर्नुहुन्छ नि त कति। अब तपाईँहरू पनि टाढो टाढो बिहे गर्नुभएको छ होला होइन, अनि वर्षमा एकचोटि माइत आउनुहुन्छ, अनि कति टाढो टाढो। अनि म त त्यस्तो टाढो बिहे गरेँ भने त म त मर्थेँ होला, सक्दिनँ थियो होला जस्तो हुन्छ। तर हुन त छोरी मान्छेको भाग्य हो, अब जहाँ जुरन्छ त्यहीँ नै हुन्छ होइन। तर पनि कति कसै कसै कति टाढो टाढो बिहे गर्नुहुन्छ, अनि बल्ल बल्ल माइती हुनुहुन्छ। अनि आमाहरूसँग छोड्दा कस्तो हुन्छ होला नि तपाईँहरूलाई। अब हेर्नु न, म त प्रायः एभ्रिडे हजुरले देखिराख्नु भएको हुन्छ नि, केही पर्दा ओर्दा आइरहेको छु नि त, तर पनि घर जाने दिन चाहिँ कस्तो उयो लाग्छ क्या। अनि फेरि बाजे पनि योचोटि चाहिँ अब खेती सक्ने बित्तिकै खेती छोड्नु मिल्दैन नि त, अब पानी लाउनु पऱ्यो, कुलोहरू बन्द गर्नु पऱ्यो। अनि बाजे हुनुहुन्थेन, अनि बाजेले बिहानै मलाई भन्नुभएको थियो क्या, लु जाए भनेर भन्नुभएको थियो। अनि त्यही हो, म त मनिषलाई पर्खिरहेको छु, पैसा नथाप्ने भनेको आमाले थाप्नु लाएर। ल साथीहरू, अब मनिष आएपछि म हजुरलाई भेट्छु है। मलाई चाहिँ अलिकति कस्तो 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 लाग्छ क्या यो घर जाने दिन चाहिँ। सो त्यही हो, हजुरलाई पनि मेरो मनको कुरा सेयर गरेँ। अब चाहिँ मनिषलाई कल गर्छु। साथीहरू, मनिष चाहिँ आइसक्नुभयो मलाई लिनको लागि। अनि यहाँसम्म बाइक नआएर यता हेर न त ल। हेलो।
हेलो, लस्सो फ्याफुल्ला, टासिदिले।
टासिदिले।
बिच बाटोमा चाहिँ भारी बोक्नु परेको मलाई।
अनि यहीँ बाइक लिएर आउनु भने होइन मैले?
यो बाटो खतम छ नि त।
त्यो हेर न, मलाई स्ट्यान्ड अडाउने आएन हौ, सर्पा जस्तो बनाइदिनु भने। ल ल साथीहरू, हामी चाहिँ मनिष पनि आइसक्नुभयो लिन। अनि यहाँ अलिक बाइक नआउने हो नि त, खोल्सा बिग्रेको छ र, अनि परै राख्नु भएको रहेछ बाइक। हामी चाहिँ हिँड्दैछौँ।
के चाहिँ ल्यायो यस्तो? माइतबाट के ल्यायो?
केही छैन हौ।
सक्ने खालको ल्याएछ।
केही छैन, यो जस्ट यो ग्रिन सब्जीहरू यिन अगाडि।
गलिसक्यो। अनि तिमी चाहिँ अनि यत्रो वर्ष भइसकिसक्यो होइन? माथि एक दुई दिन माइत आएर घर जाँदाखेरि किन आँसु झर्छ हौ?
कसले झार आँसु?
तिमी त त्यहाँ बसेर रुँदै थियौ।
अँ, लु नाटक नगर।
हो, तिमी जहिले रुन्छौ क्या, किन रुन्छौ? अनि आइहाल्छौ त फेरि, अब फेरि कति आउँछौ होइन तिमी?
ल। आए पनि त म कहाँ रुको थिएँ त?
टाढो पनि होइन, नजिकै हो।
नजिकै।
आँसु त झार्छौ नि त जहिले। अब रुन्छौ त फेरि।
अहिले म यहाँबाट ल। साथीहरू, हामी चाहिँ लाग्यो, म कस्तो पानी पर्ला जस्तो भयो कि हामी चाहिँ स्पिडमा जाँदैछौँ, भारी सारी पक्रेर भन्नुहुन्छ भने। अनि साथीहरू, बर्खा मासको कोसेली चाहिँ यस्तै मात्रै हुन्छ, अब के गर्नु होइन। अब त हामी लगभग पुग्न आँट्यौँ, पुग्न छैन, आधी बाटो आइपुग्यौँ, माथि आइपुग्यौँ। अनि देख्न सक्नुहुन्छ वेदर चाहिँ यस्तो बबाल भएको छ, आनन्द पिस भइरहेको साथीहरू। तर के गर्नु, यो यता भइन्जेलसम्म मात्रै हो, झापा झरेपछि चाहिँ यो मिस हुनेछ यो वेदर, टाउको दुख्ने गरेको चिसो। होइन, लासो फ्याफुल्ला भन्नु, अनि दिन्छ। लासो फ्याफुल्ला, उसलाई पानी खेल्नुमा हत्तु हत्तु छ। लासो माया पनि गरिदिनु, माया। अब सरी भन्नु, सरी। ल ल, पानी यति त गर्नु पऱ्यो पानी पाउनुको लागि। साथीहरू, म चाहिँ घर आइसकिसक्यो। यहाँ घर आएर यस्तो लुगा धुवाइ मच्दैछ। अनि मनिष तामाङ बिरामी भएको दाउ छ भने मलाई यति एक बाल्टी लुगा राखिदिनु भएको रहेछ यहाँ है साथीहरू। अनि म चाहिँ धोइदिँदैछु। यहाँ मेरो यहाँ यी नानीले पानी मागेको मागेकै। लु, अब यहाँ मेरो हात खुट्टा धोइदिनु ल एकछिनमा। हात आबेनको धोइदिनु। सक्यो? लु।
हजुर। हजुर।
लु, धुइ धुइदिइ गरिदिनु। मुख धोइदिनु है, मुख मजाले। हात। मुख खुट्टा पनि धोइदिँदैछ। ल ल, भयो भाइ, भयो। ल साथीहरू, हामी चाहिँ लुगा धुने कार्यक्रम धमाधम हुँदैछ। अनि मम्मी बहिनी त बारीमा लागिसक्नुभयो। अब के को सागको बिउ। हजुर, ल बाई। उता मामलाई नुहाइदिनु, मामलाई नुहाइदिनु न, आबेन सफा भइसक्नुभयो। ए, उसलाई त के। ए, बच्चाको बच्चा रोकाउनु बिचरा, धुइदिनुहोस् न। लु, भयो, लु, भयो। Thank you.
भयो, अब मलाई चाहिँ भयो है।
भयो।
साथीहरू हामी लुगा धुँदैछौँ कि अब यहाँ गरिसकेर चाहिँ हामी जानुपर्ने हुन्छ माम घर। यहाँ मेरो देउरानीको छोराले यहाँनिर उसको आबेनलाई नुहाइदिएको नुहाइदिएको छ। लुगा धोएर टक्क सुकाइसकेँ मैले चाहिँ। यो लुगा चाहिँ भन्नुहुन्छ नि खेतीदेखिको लुगाहरू छ यहाँनिर बिर्तामोडदेखिको। अनि यो चाहिँ मनिषको लुगा छ यहाँ लगाइने। अनि यहाँ चाहिँ मम्मीले सागको बिउ कि के को लागि मम्मी हो?
सागको बिउ छर्नु लागि।
सागको बिउ छर्नुको लागि यसरी व्यवस्था गर्दै हुनुहुन्छ। अनि मम्मी यता हेर्नु, हेलो गर्नु न त लु।
गतिविधि छैन मम्मी।
ठिक छ त।
हेलो, गुड आफ्टरनुन साथीहरू, लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला।
म चाहिँ सरसफाइ कार्यक्रम गर्दैछु।
सरसफाइ कार्यक्रम
मच्छर छ पोका पोका, घर वरिपरि सरसफाइ गरेर अब सागको बिउ हान्दैछु। पछि दसैँमा
अब सुँगुरको मासुसँग
टक्क टिपेर खप्प खाने।
यहाँ सब मम्मीले चाहिँ छेउछेउमा, किनभने धेरै मच्छरहरू आयो अरे कि, अनि यसरी क्यारेट बाल्दै मम्मीले चाहिँ सफा गर्दै हुनुहुन्छ।
मैले चाहिँ यति नै, यता रिन्सेलले गरेको,
यति बुनले गरेर जानुभयो। अनि लुगा सुगा धोयौँ।
अब म पनि यति नै हो गर्ने।
ल आउनु ल काम
अब भोलि भोलिलाई पनि राख्नुपर्छ काम, आजै सिद्धिएर सिद्ध्याएर हुँदैन।
हुँदैन हो, राख्ने भएको त। ल ल मम्मी म गएँ ल। साथीहरू हाम्रो चाहिँ थुक्पा एकदम रेडी भइसकिसक्यो, एकदम होममेड थुक्पा, सिम्पल। आफ्टर लङ टाइम पछि यतिकैमा प्याज काट्दा आसमाको हात काटेको पनि हेरिहाल्नु होला, तर यो नर्मल हो साथीहरू, त्यस्तो केही होइन। अब हुन्छ, अब चाहिँ हामी खान्छौँ। एन्ड my देउरानी is hello गर्नु नि त लु।
हेलो लासो फ्याफुल्ला लु सानी पनि गर ल।
लास्ट फ्याफुला। अब साङ्गेको पालि
खै लासो फ्याफुल्ला खै बोलेको नि।
बोल्नु न।
लासो फ्याफुल्ला भन नानी, छिटो
मैले धोन्डुपले त भन्छ, साङ्गेले भनेन।
लासो फ्याफुल्ला भन न।
लु भन्नु।
हेर्दैन त अहिले नै त नि।
लु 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 लु, हुन्छ हुन्छ। उसलाई स्कुल
अहिले त आमेनले चेप्टाउँछ ए नि।
साथीहरू, यो चाहिँ अब थुक्पा के भन्नु, आज मैले थुक्पा बनाएको।
धेरै समयपछि आज हामी खाँदैछौँ।
हामीले त हिजो पनि खाएको।
ल ल खामै साथीहरू।
ए हो, ए ल ओके, ल ल खमै खम जो जो खमै।
ल
टेन्सन छैन।
कहाँ गयो?
खै छैन बगाएको
त्यो मेरो है खोर्सानी। ल साथीहरू अब चाहिँ हामी खानुपर्ने हुन्छ थुक्पा। कति भएको थियो थुक्पा नखाएको?
पिनेको खानु नि,
म खाएँ।
अँ हरियो खोर्सानी नखाने मनिष तपाईँ?
खोर्सानी धेरै नखानु है, खोर्सानी धेरै नखानु भनेको छ अरे। खोर्सानी चिल्लो पिरो,
खुर्सानी पनि भयो।
अनि चिल्लो पिरो अमिलो।
पिरो पनि नखाने भनेको तपाईँलाई। ल कति पछि घरको थुक्पा खाएँ म।
ए ठिक्क नुन लागेछ।
दामी भएको छ त। कसले फोन गर्नुभएको थियो अनि खाना खाने गयो भनेर। हामी चाहिँ खाजा साजा खाएर लाग्यौँ मामघर। अनि यहाँ चाहिँ मामलाई बिस्कुट आँखालाई रक्सी लगेर हामी चाहिँ जाँदैछौँ। अनि गाइज यस्तो राम्रो वेदर छ हाम्रो गाउँमा, यति आनन्द शीतल छ नि त। भोलिदेखि त मलाई यो वेदर मिस हुनेछ है। म चाहिँ भोलि नै जान्छु नि त। अनि अब यता घर आएको बेला माम घर निस्केन भने मामले त मलाई मार्नुहुन्छ अर्कोचोटि त। अनि त्यही भएर अनि फेरि अघि नै फोन गर, खाना खाने गरी आउनु, साउने सङ्क्रान्ति भाग भन्नुभएको छ आफूले हो त फोन गरेर। त्यही भएर हामी जाँदैछौँ। मान्छे अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। हामी चाहिँ आइसक्यौँ बारी हो। अनि अब अस्ति चाहिँ हाम्रो माम घरमा सुँगुरहरू आएको थियो भने अहिले चाहिँ हाम्रो यता आफ्नै बारीमा सुँगुर आएको छौँ कि। अनि यहाँ चाहिँ मेरो देउरानीको सुँगुर पालन छ साथीहरू। म ठुलो ठुलो रहेछ त नि। यहाँ हेर्नु साथीहरू, बहिनीले सुँगुर पालन गर्नुभएको छ। यो सुँगुर चाहिँ म दसैँमा लानुको लागि उता माउलाई हेर है, म सेही हो नि।
हो र।
अँ मैले अस्ति बेला भनिसकेको छु त, यो चाहिँ दसैँको लागि हो। यो सुँगुरलाई चारो सारो दिएर कि यहाँ सब व्यवस्था गरेर राखेर माथि माम घर गएर हजुरलाई हामी भेट्छौँ। के ड्रम बजेको सुँगुरहरू तात्ति गए, यस्तै गर्छ सुँगुरहरू त कराउनै थालो। यहाँ ठिक्क भयो नि त, अलिक पानी पुग्यो, यसलाई अलिक बाक्लो भयो। लु खाऊ मजाले। ल काम सकियो आजलाई हाम्रो। साथीहरू हामी चाहिँ माम घर पनि आइसक्यौँ हो। अनि यहाँ माम घरमा त्यस्तो व्यवस्था हुँदैछ। यहाँ आखेले नातिनी बुहारी छोरा आउँदैछ भनेर यी कुखुराको व्यवस्था यता मामले पनि। लु आखे हाइलो हाई चाहिँ गर्नु न त उता
हेलो, नाति पनि आएको, नातिनी बुहारी पनि आएको। यो कुखुरा पो बनाउँदैछ है।
यही मौकामा होइन आखे।
सङ्क्रान्तिको भाग दिनै पाएको थिएन, अब के गर्नु, अब मौका पर्दा मात्रै यतिखेर पर्यो।
अनि हेर्नु त साथीहरू सबैजना
म त मासु काट्दैछु।
आखे चाहिँ मासु काट्दै हुनुहुन्छ, माम यता अर्को सब्जी पकाउँदै हुनुहुन्छ। ए साथीहरू ल है ल है, यतिले पुग्छ होला नि माम। ल अब खाएर पकाएर खाएर जानुपर्ने हुन्छ साथीहरू। हल्का रात पर्छ होला, रात पऱ्यो भने पकाएर
बसौँ भन्दा मान्दैन, आखे मामको घरमा बस्नै हुँदैन।
होइन, एक दिन आउँछु नि त बस्ने गरी। अनि आजै आज तिन पास हुन्छ होला नि त, फेरि उता यता यता हुन्छ होला नि।
कसरी टाइम पास हुन्छ?
हुँदैन? अनि केही नलिकन चादरहरू अब भोलि पर्सि आउँछु नि त। यहाँ मामले चाहिँ कहिले बस्ने गरी आउँदैनस् त भन्दै हुनुहुन्छ मलाई, तर म आउँछु एक दिन जरुर बस्ने गरी। यति भन्दै म गएँ लसुन पिन्न।
दुध
दुध पनि रे फेरि यता मामले फेरि यहाँनिर नातिलाई भयो, घिउ भएपछि हुन्छ। अब माम दुध पर्दैन।
चाहिँदैन मलाई।
भयो भयो, लु यहाँ खाना खाऊँ अब हामी सबैजना।
भात लगाइदियो।
होइन।
दबाई त त्यसै लानु हुँदैन रे, 50 रुपियाँ लगाइदिएन भनेको। किन पैसा चाहियो भन, भुवाकै 2-4 रुपियाँ लगाइदियो कि आधा किलो जति त दिइहाल्यो।
तर राम्रो छ तिम्रो। सुप हालेर खाऊ नानी। सुप।
हामी सुप हालेर खानु। लु है, रातै पऱ्यो। यहाँ मामले भनेको अगुल्ठो बोक्नु अरे, रखे हुन्छ अरे, हो त माम?
रखे हुन्छ, रखे।
आगो कति
रखे होइन, रखे।
ए रखे। ल ल ल लु गयो माम, आखे लु, बाई बाई।
ल ल,
बाई बाई। अब भोलि पर्सि आउँछु।
भन्दा टेरेन।
भोलि नै झापा जानुपर्ने छ र नि, यहाँ न अगुल्ठो बोकेर जाने दिन आयो, के गर्नु?
कस्तो डर छिरैसम्म।
तपाईँलाई पनि डर लाग्छ है, नाटक नगर्नु।
ल यो तिमी नै बोकेर हिँड।
खै अल्टो कस्तो ए ठिकै रहेछ।
ऊ यत्रो। हुन्छ।
हल्लाउँदै गर्नु कि सल्किँदै बस्नु?
ल माम गयो, म झापा भोलि नजाने हुँदा त बस्दैन यति राति, मलाई डर लाग्छ र पनि।
कुद्ने होला भोलि।
अँ, मनिष त बस्नुहुन्छ नि, मेरो चाहिँ काम छ र म मात्रै जान्छु। माम र नातिको गफ सकिँदैन राति पनि।
पर्ने।
पर्ने चाहिँ यो माथि के चाहिँ
माथिको चाहिँ मुनि झारेछ।
लु रातै पर्यो, मामा के घर आएपछि यस्तै हो, गफ गर्दा के गर्दा रातै पर्यो साथीहरू, मलाई फेरि डर लाग्छ हौ। एकछिन यो पनि रख्यो माम।
सुँग भनेको मासु खाने मान्छेले चाहिँ सुँग न कस्तो खालको
मान्छे अहिले भूत प्रेतले भेट्छ भनेर त्यो सुँग्दै हिँड्नुपर्छ भन्नु खोजेको।
ए ल। ल भूत प्रेत, भूत प्रेत नआइज है।
म थुतु गर।
त्यो हातमा बोकेर चाहिँ सुँग्दै।
सुँग्दै सुँग्दै जानु। ल लु गयो म्याम, हामीले सोध्नु।
ल ल ल।
ल कत्रो रात परेको।
के को डर हुन्छ?
डराउँदैन, डराउँदिन त भने डर लाग्छ। लु यसो भेट्नु।
साथीहरू, मेजमान खान गएको हाम्रो आशा होइन। म त मम्मी डर लाग्यो, अलि तलतिर आउनु नि भन्नु अनि स्पिड।
यहाँ तलसम्म आउनुभएछ।
मैले भनेको तिमीलाई मम्मीलाई नबोलाउ, एक्लै आउँछ अरू दिने।
लु हिँड, आडै भयो मलाई त। लु लु जाउँ।
के हुन्छ? मलाई त डरै लाग्दैन।
मलाई त साह्रै लाग्यो, अगुल्टो तितेपाती बोकेर आएको ल।
अहिले तल उषाको आमाको घरमा गएर एउटा चिज लिएर आऊ न भन्दा नि लिएर आउँछु म।
म त डर लाग्यो, धन्न आउनु भएछ। लु जाउँ।
मलाई त आउँदैन डर, ए आउँदैन अरे, लाग्दैन।
कति छिटो आइपुग्नु भयो त, हामी त्यहाँदेखि यहाँ मात्रै आउँदैछौँ।
अझ उहाँ फोन गर्नुभयो।
अनि फेरि म्यामले अनि डर देखाउनु भयो नि त।
के भन्नुभयो?
त्यो बाटो त म त एक्लै हिँड्दिनँ है भन्नुभयो, अन्त मलाई झन् डर लाग्यो त्यहाँदेखि।
त्यस्तो भएर होला।
त्यसो भन्नुभयो भएन।
भन्नु त भएन अब के त्यसो भन्दा डर लाग्नु।
बिचरा नजाओस् भन्दैन होला।
म्यामले बस्नु कति भन्दै हुन्थ्यो नि भन्नु त। लु आउनु। हामी चाहिँ आइसक्यो माम घरबाट हो। अनि आएर पनि हामी चाहिँ एकछिन मम्मी हामी चाहिँ गफ गऱ्यौँ। अनि म चाहिँ मुख धोएर स्किन केयर गर्दैछु साथीहरू। अनि गाइस आज त हुन्छ नि यस्तो डर लागेको अघि हाम्रो माम घरबाट आउँदा, विशेष चाहिँ मलाई क्या, किनभने पुरा अँध्यारो थियो नि त। अनि हाम्रो माम घर चाहिँ अलिक तल पर्छ नि त। अनि म त डर लागेर अनि मामले चाहिँ हामीलाई व्यवस्थित के पो अगुल्ठो तितेपाती दिनुभएको थियो। अनि मम्मीलाई चाहिँ मैले फोन गरेँ, किनभने मलाई चाहिँ अलिक धेरै नै डर लाग्छ नि त, किनभने त्यो बाटोहरू हामी खासै बेलुका हिँड्दैनौँ। त्यही भएर मम्मी पनि लिन आउनुभएको थियो। मम्मीहरूसँग हामी गफ गर्दै गर्दै आयौँ। अनि गाइस अब चाहिँ म हजुरहरूको माझ बिदा हुन चाहन्छु। अनि आज हजुरले मेरो सुरुदेखिको भ्लग हेर्नुभएको चाहिँ थाहा छ हो, हेर्नुभएको छैन भने पनि हेर्नु होला। अनि आज त्यत्तिकै ऱ्यान्डमली म चाहिँ माइतबाट आएको थिएँ। अनि आज यति नै हो क्या, अब म भोलि गइ नै हाल्छु। त्यही भएर मनिष तामाङ चाहिँ ओछ्यान हो भएन हो ल भन्थ्यो। अनि अब चाहिँ साथीहरू म स्किन केयर सुत्नुपर्ने हुन्छ। मनिष चाहिँ ढल्किसकिसक्नु भइसकिसक्यो। अनि त्यही हो गाइस, हजुरहरूलाई योभन्दा मेरो अगाडिको भिडियोहरूमा पनि कति राम्रो राम्रो कमेन्ट गरिदिइराख्नु भएको थियो। विशेष अब यो मेरो माइत घरको भ्लगहरूलाई क्या कति अब हजुरहरू कति टाढो टाढोबाट हुनुहुन्छ नि त, अनि कति माया देखाइदिइराख्नु भएको थियो, त्यसको लागि मनैदेखि धन्यवाद भन्दै आउने दिनहरूमा पनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ भन्दै आज चाहिँ म हजुरहरूको माझ बिदा हुन चाहन्छु। सबैजनालाई धेरै माया सेवारो, बाई बाई। नेक्स्ट भिडियोमा भेट्नेछौँ हामी जरुर। ल।